आया, आया, मेरो खुट्टा।
चल झुटा।
जे पनि एक्सपल्स हो नि। हाल्ने चिप्लो छ, यतैबाट हाल्नु पर्यो। यो भ्यू हेर्नु न कस्तो बवाल। हेलो साथीहरू सबैजनालाई good morning, it's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। New day new vlog start भइसक्यो। अनि आज स्याटरडे, एकदम वेदर पनि ठिक्क छ। अहिलेसम्म चाहिँ घाम लागेको छैन है, सायद दिउँसो पानी पर्छ होला। अनि फोहोर आएछ हाम्रो एरियातिर चाहिँ। सो म चाहिँ राइडको लागि निस्किसकेँ है। मेरो आजको डेस्टिनेसन चाहिँ नुवाकोट चिलाउने झरना रहेको छ। सो अनि मसँग चाहिँ दुई चारजना साथीहरू पनि हुनुहुन्छ, लेडी राइडरहरू। उता सामाकोसीमा गएर मिटअप हुने कुरा छ है। अलिकति निस्किनलाई ढिलो ढिलो भयो, 10 बजी चाहिँ ठ्याक्कै हिँडिसक्ने भनेको थिएँ, तर उठ्दा नै 9 बजेछ क्या, अनि त्यही भएर चाहिँ अलिक ढिलो ढिलो भयो। अबि मलाई कस्तो नदेखेको। अनि चिलाउने झरनाको रहेको छ राइड चाहिँ। के कस्तो हुन्छ, कतिखेर के होइन, बाटो कस्तो छ केही थाहा छैन। सो हेरौँ। चाबेल चोक आइपुग्यो है। आज चाहिँ शनिबार भएर होला नो जाम, आनन्द छ बाटो पनि। झिलमा मेरो शान्ति बेबी चाहिँ पछाडि हुनुहुन्छ, सो त्यही भएर बिस्तारै बिस्तारै हिँडिरहेको छु। अनि म छोड्दिनँ तपाईँलाई, सरी ल। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने बाइक चला चला कसैलाई छोड्न मनै लाग्दैन क्या, मलाई चाहिँ कहिलेकाहीँ त्यस्तै हुन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मिस माया, हाम्रो फर्स्ट मिटअप है, लेडी राइडर मनाङ सबै हानेर आइसक्नुभयो। उहाँको बाइक चाहिँ यहाँ छ। अनि शान्ति राइडर त सबैले चिनिहाल्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो हिमु लामा। उहाँ चाहिँ भ्लग चाहिँ बनाउनुहुन्न, तर एकदम चलपल दिएकै मान्छे हो। लाजले भुतुको भइसक्यो त्यहाँ।
रिल्सहरू बनाएर चलपल चाहिँ दिएको।
हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ मिटअप भइसक्यो, नेपाली टाइमै भयो इङ्ग्लिस भन्दा। अब चल्दिएको ल हामी चारजना। गाइस हाम्रो चाहिँ ब्याड लक भयो है, शान्तिको चाहिँ बाइक बिग्रियो। अनि खोइ प्रब्लमै पत्ता लागेन, जति गर्दा नि हुँदै भएन, 1 घन्टा हाम्रो यहीँ लस भयो। सो अनि हामीले चाहिँ शान्तिको बाइक चाहिँ यतै छोडेर फेरि डबल लोड हिँडिसक्यौँ है। अनि झकास पारामा कस्तो ब्याड लक भएको क्या हिँड्ने साथीकै जस्तो। यो झोरको उकालोमा अस्ति साथीहरू, योभन्दा केही दिन महिना दिन त भएको छैन, केही दिन अगाडि रुख खसेर रुख ढलेर स्कुटर कचाकिचिक भएको आएको थियो नि न्युज, यही रोड हो है त्यो चाहिँ। अनि टक्क त्यहीँ आइपुग्यो, ठ्याक्कै याद आयो कि त्यो कुरा, अनि हजुरहरूलाई सेयर गरिहाल्ने। बाटो चाहिँ आज वेदर चाहिँ कस्तो छ भने घाम लागिरहेछ, पोलिरहेछ है। यो यति यो जङ्गलमा चाहिँ शीतल छ, अब उता गएपछि चाहिँ के हुने हो, अहिले चाहिँ शीतल शीतल छ। अनि शान्ति बेबीलाई चाहिँ ब्याड लक भयो, आफूले अब बाइक चलाएर भिडियो बनाउनु पाइनँ। सो है अरू त सब बबाल छ। अनि ख्याच्याङ ख्याच्याङ गर्छ मेरो यो बेला बेला। आफूलाई फेरि बाइकमा थोप्पो साउन्ड मन नपर्ने के, अब त्यो एक्स्ट्रा साउन्डहरू हुन्छ नि, ट्याक्क काडाकिडी आएको, अनि यसको बज्दा पनि कस्तो लागिरहेछ। सुन्नु है बज्छ है ऊ। त्यही हो, हामी चाहिँ यो निकुञ्जको जङ्गल हिँडिरहेछौँ। झर्ना कस्तो छ हौ है, पानी नपरेको 2-4 दिन भयो, लास्टमा सुक्दिरहेको अरे के। हामी पुग्दा चाहिँ झर्नै नभएर के कस्तो औडा देख्छ होला। कस्तो।
मजाको हुस्सु लागिरहेछ क्या त्यहाँ। भर्खर यहाँ रोडमा पनि लागेको थियो, मैले गोप्रो अन गर्ने साथीकै लागेन है, बबल लागिरहेको थियो नत्र। ल ल ल, सूर्यचौर चाहिँ यहाँबाट जान्छ, एक दिन आउनुपर्छ यहाँ पनि, अलि पानी परेको समयमा। ल हामी चाहिँ अन्तिम चेकपोस्ट नै आइपुग्यो यो जोडको है। अब यहाँबाट चाहिँ दाहिनेतिर लागेर जानुपर्छ। क्या ह्यान्डसम मामा हो। अब हामी चाहिँ दाहिनेतिर। यो भ्यू हेर्नु न कस्तो बबाल, हेर्दा त्यो ठाउँ खतरा देख्छ। यो रहेको छ गुरुङ गाउँ। अनि अब हामी चाहिँ यो चेकपोस्टबाट राइट लागेर यता लाग्दिएको।
म त स्टार्ट अफ गरेर न्युट्रलमा आइरहेको थिएँ, यताबाट स्वाट्ट घुमाउँदा म त घसङ्ग भइदिरहेको।
लाइनमा हेर्नु यस्तै अलि अगाडि आउनु न, उयो भ्यू आओस् के।
लाइन गरौँ न।
यहाँ चाहिँ कत्रो ठुलो पहिरो आएछ है। अनि यस्तोमा चाहिँ अलिक छिटो भाग्नुपर्ने हुन्छ भनेको, यहाँ चाहिँ हिलो रहेछ फेरि। सेट सेट भइहाल्यो नि। हिमु त गयो, एक्सपल्स बलियो फरङ रङ परेर। ल ल ल ल ल ल ल ल, गाह्रो छ नि। ओए बाठी, पहिरोमा त फुल्लो भाग्दा रहेछ, उसको त टायर ठुलो छ है माया। पहिरोमा त ऊ त खुल्लो भाग्दा रहेछ, टायर ठुलो छ नि त। जाउँ। ल यहाँ पनि फेरि पहिरो गएको रहेछ, कस्तो सकिएछ, यस्तो ठुल्ठुलो पहिरो गएको रहेछ अहिले यो बाटो। ठाडोमा ठाडोमा। अँ होइन, त्यस्तो केही लाग्दैन, त्यो एउटा हुन पनि हाम्रो लागि साथी हो नि होइन हिमु? त्यो केटा भएर हामीलाई के फरक पऱ्यो र है? त्यो एक्लै केटा भयो भन्दा के गाइस है। यहाँ चाहिँ यत्रो ठुलो पहिरो आएछ। आइच आइच, कताबाट हाल्ने? चिप्लो छ, यतैबाट हाल्नु पर्यो। हजुर चिप्लो पहिरो चाहिँ बहुत बढिया, माथिदेखि आएको रहेछ। अँ भागौँ भागौँ गाइस, भागौँ। उइ उइ ओइ ओइ, बाटो चाहिँ यस्तै छ है। अब भर्खर सुरुवात हो के हो, I don't know. पहिरो जोखिम, पानी पर्दा चाहिँ धेरै जोखिम रहेछ त्यहाँनिर चाहिँ। अरू भने त्यस्तै हो, हामी भने यस्तै हो है। ल गाइस, जाँदा जाँदा हामी चाहिँ यहाँ सानो झर्ना भेटेर चाहिँ बसेको छौँ। झर्ना कस्तो छ भने चाहिँ तपाईँहरूलाई म देखाउन जाँदैछु, हेर्नलाई एक्साइटेड हो नि। सो ल हेर्नु न, पारी पारी गाउँहरू यस्तो खतरा छ। ओइ तर खुल्ला थियो क्या अहिलेसम्म चाहिँ, होइन कस्तो राम्रो राम्रो है। अनि अहिले हामी जाने बाटो चाहिँ त्यही बाटोहरू नै होला, होला होइन, हो नै बाटो अन्त चाहिँ कहाँ छ र होइन। सो त्यही बाटो नै जानुपर्ने हुन्छ। फेरि अर्को मिनी झर्ना आइसक्यो यहाँ। यो बाटो त झर्नै झर्ना रहेछ नि त साथीहरू। यहाँ कस्तो खतरा, त्यहाँको जस्तै रहेछ यहाँ पनि, बब्बाल नै। वाउ, यता त मिनी झर्ना, मिनी झर्ना त टन्नै। ल हामी चाहिँ यहाँ चिलाउने झर्ना यही हो रे, यतैबाट जाने हो रे है। म त कन्फ्युज भएँ, तल्ला टाढो जस्तो लागेको थियो पहिला आउँदाखेरि त, अहिले त एकैछिनमा आयो। हेरौँ जाउँ, यो हो कि होइन थाहा हुन्छ। यहाँको बासिन्दाहरूले चाहिँ यतै हो भन्नुभयो, त्यही भएर हामी चाहिँ यही बाटो लाग्दिएँ। कस्तो डराएको माया।
के पनि जानु
ल पिकअप फुल ल्याऊ ल। जाऊ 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 जाऊ, पिकअप ल्याउ न। ल है, एक्सपल्स आयो। फुल पिकअपमा जाऊ ल, पिकअप नटुटाउ, पिकअप नटुटाउ। ल पिक हो, फुलमा जाऊ हो। जे पनि एक्सपल्स हो नि त यार।
यसलाई भन्छ कि कति मजाले लिएर आएको उसले त।
यहाँ सामान आइज त, सामान आइज न, यहाँ खुट्टाले भेट्दैन। ढुङ्गा छ के, ढुङ्गा माथि हाल्नुपर्छ अनि बस्ला स्ट्यान्डमा। यो बाटो होइन जस्तो लाग्छ मलाई। भयो गाइस, बाटो देखेर म केही बोलिरहेकै छैन। तर जुन मैले भनेर आएको झर्ना चाहिँ यो झर्ना होइन जस्तो लाग्छ मलाई होइन। सो म चाहिँ होइन नै भन्न ठान्छु अझ पनि, हेरौँ माथि गएर, तर होइन जस्तै लाग्यो मलाई चाहिँ। खै के हो कस्तो हो। सो भएको छ म चाहिँ हिँडेर है, अरू त सबै झक्का छ।
गाइड आएको थियो नि।
अर्कै बाटो गएको रहेछ माथिबाट, अनि त्यहाँको दिदीहरूलाई सोधेर भयो भने फेरि बाटोमा आइपुगिसक्यौँ है। सो अब हामी चाहिँ झर्नाको एकदम नजिक नजिकै छौँ चिलमा। गाइस, यो झर्ना पुग्नु लाग्दाखेरि चाहिँ बाटो अलिक खतम छ है, खतम भन्दा नि यस्तो छ। अन्त यहाँको दाइ दिदीहरूले, यहाँको बासिन्दाले यसमा पनि घाँसहरू हालेर राखिदिनुहुन्छ नचिप्लोस् भनेर है। तर पनि अलिक चिप्लै छ क्या यहाँको बाटो चाहिँ पुग्न लागेपछि चाहिँ। अनि पोहोरको भन्दा चाहिँ बाटो धेरै राम्रो भएको रहेछ है, मलाई चाहिँ राम्रो लाग्यो, मन पर्यो। पोहोर आउँदाखेरि त अझ गाह्रो थियो, यसपालि चाहिँ सजिलो सजिलोसँग आइपुग्यो, त्यस्तो केही गाह्रो पनि भएको छैन। अब हामी चाहिँ झर्नाको नजिक नजिक छौँ। अब यो हिलोहरू अलिक सक्ने जत्तिकै हामी झर्ना आइपुग्छ। झन् लडिरह्यो क्या चिप्लिएर। के भयो? ए अभिलाई प्र्याङ्क हानिदिउँ न, म लडेँ भनेर हानिदिउँ। बाइक स्क्र्याच हुन्छ होला लडाउँदाखेरि। ढलाएर लड्यो भने प्र्याङ्क हान्ने हो क्या, बाइक ढलाएर लड्यो भने प्र्याङ्क हान्ने हो क्या। ल गाइस, म चाहिँ प्र्याङ्क हान्छु है त मेरो साथीलाई, बाइक चाहिँ स्क्र्याच नहोस् है। साला बाइकको माया लाग्छ ढलाउनु नि, यस्तो गर्छ।
बात तो सही।
हिमु म लड्यो भन नि चिच्याएर। ए हिमु लड्यो भन न।
चल झूठा।
साथीहरू यस्तो गर्छु ल। आया आया मेरो खुट्टा, आया मेरो खुट्टा, अबे आउन आउन, आत्यो यस्तो गर न अबे, आया आया अबे, मेरो खुट्टा, मेरो खुट्टा, छिटो न खुट्टा।
माकुरी खुट्टा चेपेर बसिरह निकाल, माकुरी खुट्टा चेपेर बसिरह निकाल, छोड्दै।
प्र्याङ्क गरे हो कि मलाई
माकुरी प्र्याङ्क गरेर बसेको ठुक्क मासुले पागल आएर कि
यस्तो सजिलो ठाउँमा लड्छ ऊ। प्र्याङ्क गरे हो कि मलाई थाहा थियो, नाटक भन्यो त्यही भएर मैले।
उल्लु कसैले कोही पाएन माकुरीले ठुक्क भान्जा आइपुग्छ त झर्ना
मलाई थाहा थियो कि त्यही भएर त्यहाँ नजिकै नाटक भने हो।
सलामत आइपुगेको छ
प्र्याङ्क हो गया गाइस। तर मलाई चाहिँ थाहा थियो त्यहाँनिर आउनु बित्तिकै मैले के अरे नाटक मात्र भनेको थिएँ, यो फेरि हतारेर कुदेँ कि
न साँच्चीको हो भने त साँच्चीको त खुट्टा चेपेको चेपाइ भन्छ अनि
होइन। त्यहाँनिर यसो खुट्टा हेर्दा पनि खुट्टा राम्ररी च्यापै थिएन कि मैले, त्यही भएर नउठाएको हो नि।
मैले कहाँ हेरेँ त अनि
त्यही माथि वा यस्तो के अरे गाईको अनुहार परेको गोरु भन्ने मान्छे यति राम्रो बाटोमा लड्छ।
ल सुनिस् त के अरे भन्दै एकचोटि डायलग
त आफैले भन्यो भने त बेबी गाईको अनुहार परेको गोरु भनेर यस्तो सजिलो बाटोमा लड्छ त्यस्तो मान्छे। फेरि हिमो खुट्टा नभेटेर ढल्ला ढल्ला त्यो बिचरा।
तपाईँलाई नि कन्टेन्ट पायो, म प्र्याङ्क गर्छु भन्दै आयो होला।
ल जाऊँ, केही भएको छैन होला, बिस्तारै ढलाएको त होला नि।
सो गाइज हाम्रो चाहिँ प्र्याङ्क सक्सेस भएको छ। आदिलाई छैन है, यहाँ कोही नपत्याउनेहरू पनि छन्।
त्यहाँ के
कुनै त हुने आइपुग्यो खोल्छ
त्यहाँ हो, त्यहाँ हो दाइ।
ल अब उतै गएर भेटौँ।
मासतिर पानी पर्नलाई।
मैले चाहिँ प्र्याङ्क पनि हानिसकेको छु है चिलमा। अनि पत्याउँदैन भने खुट्टा चाहिँ मेरो आइया कि आयो भनेको, अर्को मस्यौरीले त पत्याउँदा पत्याएन रहेछ। सबी साथीले चाहिँ ऊ झन् लड्यो, पत्याएर पनि बिचरा आत्तिएर आएको थियो है। अनि हाँस उठ्यो कि आफैलाई नै कन्टिन्यू गर्नै सकेन, कस्तो त्यो कन्ट्रोलै भएन हाँसेर। अनि त्यहाँबाट चाहिँ प्र्याङ्क भनेर थाहा पायो। कहिले त्यस्तो गरेको छैन नि त, अनि एक्कासी त्यो गर्दाखेरि कन्ट्रोलै नहुँदो रहेछ कि हाँसो चाहिँ। सो मेरो त्यही भएको हो है, त्यस्तो अनर्थ नलिनु, रमाइलो भयो प्र्याङ्क गरेर एकदम। यत्तिको त गर्नु पऱ्यो गर्ने होइन। ल गाइस त्यही हो। ल गाइस हामी चाहिँ मैले भनि नै हालेँ अघि पनि फाइनली चिलाउने झर्ना आइपुगिसक्यो है। म तपाईँहरूलाई चिलाउने झर्ना देखाउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हाम्रो बिजोग हेर्नु होला, हाम्रो हेलमेट, लुगा, जुत्ता राख्ने ठाउँ। अनि उसले चाहिँ एक्सचेन्ज गर्नलाई कपडा ल्याएर रहेछ, मजा भयो। अरू कसैले पनि ल्याएन, यस्तो छ। सो अब तपाईँहरूलाई म चिलाउने झर्ना देखाउन जान्छु। ल फाइनली हेर्न सक्नुहुन्छ चिलाउने झर्ना।
जाउँ न त एकछिन।
जाऊँ न जाऊँ, ब्यागहरू यहीँ राख्ने कि के गर्ने?
तपाईँहरूलाई मैले चिलाउन झर्ना त देखाइ नै हालेँ है, चिलाउन होइन चिलाउने झर्ना। सो अब त्यहाँ जाँदैछौँ, अझ नजिकबाट हेरौँ है, पानीको बाफले गर्दाखेरि अलिक गाह्रै छ त्यहाँ पुग्न चाहिँ। ल है त गाइस, चिलाउने झर्ना देख्दा जति राम्रो छ पुग्न त्यति नै गाह्रो छ है। अब म चाहिँ यहाँबाट हिँड्नलाई रेडी गरेको, म सँगसँगै आउनु होला।
ल है, मैले अब लुगा सुगा खोलेर झर्नातिर लाग्दैछु होइन। साथीहरू सबै बाटो आउँदैछ है, रसे है, दामी बवाल छ झर्ना।
बाटो
और मजा आउनेवाला छ होइन। त्यो बाटो पनि अफ भगवान् हेर है,
यो झर्ना हेर्न सक्नुहुन्छ। अनि मान्छे जाने बाटो चाहिँ यस्तो रहेको छ।
चढ्दाखेरि।
जानु जानु।
त देखिरहेको छ।
एउटा कुरा भन्नु थियो सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
ल गाइस, हामी चाहिँ टक्क चिलाउने झर्नामा खेलेर पनि आइसक्यो है। भिज्यो, कपडा एक्स्ट्रा ल्याएको छैन, कानमा पानी छिरेछ, कान दुख्न थाल्यो।
भयो।
सो यो चिलाउने झर्नाको यस्तो छ वातावरण, हेर्न सक्नुहुन्छ, यस्तो मजा छ है, यस्तो सर ल्याएर सर छ।
हाफ खिच्नु न, हाफ
अनि यस्तो छ डाँडापाडाको भ्यू है, बबाल छ। मान्छेहरू आउँदै हुनुहुन्छ आज शनिबार भएर भट्टाभट। अनि हाम्रो साथीको पोज यहाँ यस्तो छ है। सो त्यही हो, बबाल भयो, रमाइलो भयो। तपाईँहरू पनि आउनु होला। काठमाडौँबाट छोटो समय हो, बाटो चाहिँ ठिक ठिकै छ, धेरै अफरोड पनि छैन, अनरोड पनि छैन है, बबाल छ। त्यही हो, सबैजना आउनु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नुपर्छ। अब तल जान्छौँ हामी है, चिसो भयो पुरै भिजेको छ रे। तलबाट हाम्रो बाइक राखेकोबाट चाहिँ यस्तो देखिन्छ चिलाउने झर्ना। अनि यो रहेको छ यताउति साइडहरू है। अनि मैले अघि पनि देखाइसक्यो, यो रहेको छ हाम्रो राइडरहरूको बाइक। अनि कस्तो भयो
बबाल मजा आयो, तपाईँहरू पनि आउनु होला चिलाउने झर्ना, यस्तो बबाल छ।
मिस माया, कस्तो भयो हजुरलाई?
सोचेको भन्दा पनि राम्रो भयो, एकदमै रमाइलो।
फर्स्ट भेट कस्तो लागिरहेछ मसँग? बोर त लागेको छैन नि?
अँ छैन, बोर चाहिँ लागेको छैन, तर मलाई चाहिँ के लागिरहेको थियो भने कसरी चाहिँ भेट्ने कसरी जाने भइरहेको थियो कि एउटा चाहिँ होइन, भेटेको चाहिँ थिएन तर बोल्न चाहिँ बोलेको थियो नि त। अनि हिजो बोल्दाखेरि चाहिँ अलिकति ओहो रमाइलो होला जस्तो भयो नि त, सबैजना एक्साइटेड थियो नि त झर्ना जानको लागि। हामी कहाँको झर्ना छोडेर आएको रे?
सुरसिङ,
सोरसिङ झर्ना छोडेर यहाँ चिलाउने झर्ना आएको। चिलाउने झर्नामा चाहिँ तर साथीहरू एकदमै धेरै जुगा पाइन्छ, अरू चाहिँ होइन।
सुरसिङमा त यसको बाउ पाउँछ, यत्तिकै हो।
ओ my God, यहाँ सबैजना आएर भिजिट गरिदिनु होला एकचोटि, तर कस्तो दामी छ, खानेकुरा चाहिँ केही पाउँदैन, लिएर आउनु होला सबैले।
मसँग कस्तो लाग्यो राइड? फेरि जान चाहनुहुन्छ?
एकदमै बब्बाल, एकदम। फेरि पनि नेक्स्ट राइड चाहिँ हाम्रो अलि लङ राइडै जानुपर्छ है।
सुरसिङ रहेको छ होइन बिस्तारै। अनि यहाँ त हाम्रो ABI 05 भइ नै हाल्यो है। अनि सबैभन्दा ब्याड लक भनेको हाम्रो बेबीको बाइक बिग्रियो साथीहरू, आज बाइक छोडेर डबल लोड आउनु पऱ्यो।
इन्साल्लाह।
सो त्यही हो, फेरि वान्स मोर चिलाउने झर्ना गाइस। ल अब हामी चाहिँ चिलाउने झर्नाबाट चट्ट निस्किन लाग्यो। यहाँ यस्तो हुन्छ, चलाउनुलाई राम्रो, यहाँ हाइट नपुगेपछि। सो अब हामी यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ है। अनि कता कता जान्छौँ के गर्छौँ तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा इन्फर्म आउने नै छ। चिलाउने झर्ना सबैले माया गरिदिनु होला, के के छ कस्तो छ सबैले कमेन्ट गर्नु होला। रमाइलो छ, सबैजना काठमाडौँबाट 1-1.5 घन्टामा आइपुग्छ है। सर्टकट बाटो चाहिँ अलिअलि थोरै अफरोड छ। सो सबैजना केयरफुल भएर आउनु होला, हामी जस्तै साथीहरू घुमेर रमाइलो गर्नु होला। फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Love you all and bye bye.